यही दृश्यले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पुर्याएको थियो। सन् दुई हजारमा सम्पन्न बाह्रौँ ओस्कार अवार्डमा क्याराभान विदेशी भाषाका उत्कृष्ट पाँचमा पर्न सफल भयो। घोडामा सवार यी व्यक्तित्व डोल्पाली थिन्ले लोण्डुप लामा हुन्। थिन्ले फ्रान्सेली निर्देशक एरिक भ्यालीको नजरमा परे। डोल्पाली जनजीवनमा आधारित क्याराभानमा जीवन्त अभिनय गरेपछि उनको ख्याति ह्वात्तै बढेको थियो। यी जीवन्त गीतका शब्दहरूसित अभिनय गर्ने कलाकार पनि हुन् थिन्ले, तर यो संसारमा रहेनन् अब उनी। माथिल्लो डोल्पा सालडाङ 5का स्थायी बासिन्दा थिन्लेको डोल्पाको विकटता नै निधनका कारक बने। हिउँ छल्न बेसी झरेका थिन्लेको स्याङ्टाबाट छेक्पा जाँदै गर्दा फोक्सुन्डो नदीको किनारामा घोडाबाट लडेर निधन भएको थियो। बहत्तरौँ ओस्कार अवार्डमा प्रतिस्पर्धी बनेका थिन्लेको निधन पनि संयोगवश 72 वर्षको उमेरमा भयो। उनको शुक्रबार पचली घाटमा अन्त्येष्टि गरियो। उनको लामा परम्परा अनुसार दाह संस्कार गरिएको थियो। थिन्ले यो संसारबाट बिदा भए, तर त्यो क्याराभान, त्यो ताँती र त्यो लस्करले थिन्लेलाई बचाइराख्नेछ। न्युज 24 टेलिभिजनको लागि तिलक कुर्मचान, काठमाडौँ।